क्षमा बाउआमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे।
फोटो लिइराख्नु भएको छ, माथि आउनुहुनेछ कृपया। Board first students of the year 2081 को पहिलो चरण यानि कि नर्सरीबाट टूसम्मको नोरा गुरुङ, क्लास 3बाट 9सम्मको नतिजामा हाइएस्ट जिपिए प्राप्त गर्न सफल अथवा पर्सेन्टेज पनि हेरौँ, इन्करेज गरौँ। अर्को वर्ष पनि उहाँले आफ्नो यो पोजिसन प्राप्त गरिरहनुहुनेछ। धेरै धेरै बधाई नानीलाई। Board first students of the year 3 to 9। अब भने हामी बेस्ट अपिरियन्स।
यो विद्यालयको नतिजा अत्यन्त उत्कृष्ट छ। हाम्रा 275वटा विद्यालय मध्ये यो विद्यालय कहिले सातौं कहिले आठौं, यो 10 नम्बर भित्रै यो विद्यालय रहेको छ। कक्षा 5 को, कक्षा 8 को, कक्षा 10 को हामीले नतिजा सार्वजनिकरण पनि गरेका छौँ। त्यसमा पनि यो विद्यालयको नतिजा उत्कृष्ट रहेको हामीले पाएका छौँ। त्यसको निम्ति विद्यालय परिवारप्रति म अत्यन्त धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा यो विद्यालयको नतिजा अझै उत्कृष्ट बनोस्, उत्कृष्टबाट सर्वोत्कृष्ट हुँदै अगाडि बढोस् भन्ने शुभकामना पनि दिन व्यक्त गर्न चाहन्छु।
लामो एउटा त्याग र समर्पणका साथ एउटा विद्यालयको भवन हामीले सुरुवात गरिसकेका छौँ। हामीले त्यहाँ काम पनि जिम्मा दिइसकेको अवस्था छ। हामीले सम्पूर्ण त्यो भवन निर्माण गर्दा र भित्रको फिनिसिङ र सम्पूर्ण कुराहरू तयार गर्दाखेरि करिब पनि हामी 12-14 करोड रुपियाँ त्यहाँ खर्च गर्नुपर्ने स्थिति छ। र हामीले के छ भन्दाखेरि हामीले ढिलै भए पनि अब हामीले यो विद्यालयलाई एउटा भौतिक अवस्था सँगसँगै इक्युपाइड यो आधुनिक शिक्षाको प्रणालीमा लैजानको लागि सम्पूर्ण सेवा सुविधाहरू त्यहाँ विद्यालयभित्र एउटा रहने र आरामदायी वातावरणमा विद्यालयलाई हाँक्ने त्यो एउटा हामीले महत्त्वका साथ एउटा नयाँ सुरुवात हामीले सुरु गरेका छौँ। हामीले होर्डिङ बोर्डमा पनि राखिसकेका छौँ।
I hope you all enjoy. Thank you. क्षमा बाउआमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। क्षमा बाउआमा यदि मबाट गल्ती भए, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे।
नाम लिने बित्तिकै आइदिनु होला कृपया, छिटो छिटो गरौँ। आक्रिसा बस्नेत, आक्रिसा बस्नेत अभिभावकज्यू कृपया आइदिनु होला। अब भने हामी फोटो लिइराख्नु भएको छ, माथि आउनुहुनेछ कृपया। यो board first students of the year nursery to 2, नर्सरीबाट टूसम्मको board फर्स्टमा हुनुहुन्छ नोरा गुरुङ नर्सरी बीबाट, जसले अब जिपिए 4 त भइहाल्यो नै, पर्सेन्टेजमा पनि हेर्दा 99.83%, 99.83% नोरा गुरुङ र नोरा गुरुङको अभिभावकलाई म मञ्चमा बोलाउँछु। टिकी लगाउनुहोस्। Board first students of the year 2081 को पहिलो चरण यानि कि नर्सरीबाट टूसम्मको नोरा गुरुङ। मैले अगाडि प्रसिद्धिलाई माथि नै रोकेको छु, तपाईँले अनुमान गरिसक्नु भएको छ। प्रसिद्धिलाई माथि रोक्नुकै कारण क्लास 3बाट 9सम्मको नतिजामा हाइएस्ट जिपिए प्राप्त गर्न सफल अथवा पर्सेन्टेज पनि हेरौँ, इन्करेज गरौँ। अर्को वर्ष पनि उहाँले आफ्नो यो पोजिसन प्राप्त गरिरहनुहुनेछ। धेरै धेरै बधाई नानीलाई। Board first students of the year 3 to 9। अब भने हामी बेस्ट अपिरियन्स यानि कि एसईको नतिजामा उत्कृष्ट विषय शिक्षक बियालीको नतिजामा भनेर भन्ने भने त फेरि यो वातावरण आफैले सिर्जना गरे जस्तो हुन्छ।
मैले चाहिँ यसलाई जोडिनँ र आशा छ अर्को वर्षबाट फेरि अरू अरू शीर्षकमा पनि यो जोड्दै हामी जानेछौँ।
सर्वप्रथम त म विद्यालय परिवारप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीलाई म विगत 7 वर्षदेखि पोखरा महानगरपालिका शिक्षा महाशाखामा कार्यरत छु। त्यहाँ रहेर यो विद्यालयको नजिकबाट विभिन्न वर्षहरूका नतिजालाई नजिकैबाट निहाल्ने मलाई अवसर पनि प्राप्त भएको छ। यो विद्यालयको नतिजा अत्यन्त उत्कृष्ट छ। हाम्रा 275वटा विद्यालय मध्ये यो विद्यालय कहिले 7औं कहिले 8औं, यो 10 नम्बर भित्रै यो विद्यालय रहेको छ। कक्षा 5 को, कक्षा 8 को, कक्षा 10 को हामीले नतिजा सार्वजनिकरण पनि गरेका छौँ। त्यसमा पनि यो विद्यालयको नतिजा उत्कृष्ट रहेको हामीले पाएका छौँ। त्यसको निम्ति विद्यालय परिवारप्रति म अत्यन्त धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा यो विद्यालयको नतिजा अझै उत्कृष्ट बनोस्, उत्कृष्टबाट सर्वोत्कृष्ट हुँदै अगाडि बढोस् भन्ने शुभकामना पनि दिन व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले गत वर्ष एसईमा 4 GPA, त्योभन्दा अघिल्लो वर्ष कक्षा 8 का परीक्षाहरूमा पनि 4 GPA ल्याउन सफल भएको छ। अस्ति भर्खरै हामीले 17 गते 18 गते कक्षा 8 को महानगर स्तरीय परीक्षाको नतिजा प्रकाशन गर्यौं। त्यसमा पनि मैले सरसर्ती अङ्कलाई बिहान यहाँ आउनुभन्दा पहिला हेरेँ, नतिजा उत्कृष्ट छ। विषयको औसत अङ्क पनि उत्कृष्ट छ। विषयमा विद्यार्थीहरूले प्राप्त गरेको जुन नतिजालाई हेर्दा विद्यालयले शैक्षिक प्रगति गरिरहेको छ। विद्यालय हाम्रो प्रिन्सिपल सरसँग म बसिरहँदा विद्यालयले नजिकै अब यो शैक्षिक प्रगतिलाई अझ बढावा दिनको निम्ति भौतिक रूपमा पनि हामीले सुधार गर्नुपर्छ भन्ने सोचका साथ नयाँ अत्याधुनिक किसिमको विद्यालयको भवन विद्यालयले तयार गर्दैछ र अन्य भौतिक निर्माणमा पनि विद्यालय अगाडि बढिरहेको हामीले पाएका छौँ। विद्यालयको जुन खालको चाहिँ गतिविधिहरू छन् ती खालका गतिविधिहरू शैक्षिक गतिविधिहरूका अलावा विद्यालयले खेलकुद, गीत, सङ्गीत, विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यालयले राम्रो प्रगति गरेको हामीले यहाँ देख्यौँ। साना भाइ बहिनीहरूले अत्यन्त उत्कृष्ट नृत्य प्रदर्शन गरेको पनि हामीले देख्यौँ। त्यसमा अभिभावकज्यूहरूले ख्याल गरिदिनु होला। शिक्षक शिक्षिका मित्रहरूलाई पनि अब हामी हाम्रो नतिजालाई कसरी उत्कृष्ट छ, सर्वोत्कृष्ट कसरी बनाउने भनेर आफ्नो जोडबल लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विद्यालयले जुन खालको यो 2061 सालमा स्थापना भएर आजसम्म 20औं वसन्त पार गर्दा जुन खालको एउटा प्रगति गरेको छ, यसको 25औं वर्ष जुन हाम्रो रजत महोत्सव मनाउँदा अझ यो विद्यालयलाई हामीले अझ परिष्कृत समृद्ध हामीले पाउनेछौँ।
यस दौरानमा यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि हाम्रा आदरणीय व्यक्तित्वहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा संस्थापकज्यूहरू, हाम्रा छिमेकी आदरणीय शुभचिन्तकज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयबाट पनि नमन व्यक्त गर्न चाहन्छु। हामीले यो क्षेत्रमा एउटा सुनौलो शिक्षा, एउटा सर्वसुलभ शिक्षा प्रदान गरिरहेको अवस्था छ। विद्यालयले यो दौरानमा धेरै फड्को मार्दै एउटा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्दै आइरहेको अवस्था पनि छ। भर्खरै सोमनाथ भण्डारी सरले धेरै कुरा भनेर गइसक्नु भएको छ। हामीले एउटा समाजले खोजेको, राष्ट्रले खोजेको एउटा जनशक्ति, शैक्षिक जनशक्ति उत्पादन गर्ने जुन एउटा कसीमा हामी सफल हुँदै गइरहेको अवस्था पनि छ। आगामी दिनमा अझ उत्कृष्ट नतिजाहरू हामीले उत्पादन गर्नेछौँ र त्यही तवरले हामीले विद्यालयलाई हाँक्नेछौँ। र साथसाथै हामीले यो 20 वर्षमा धेरै राम्रा विद्यार्थीहरू हामीले एउटा विश्वलाई नै हाँक्ने, एउटा ड्राइभ गर्ने व्यक्तित्वहरू हामीले उत्पादन गरिरहेको अवस्था छ। र यस दौरानमा हामीले एउटा भौतिक अवस्थालाई एउटा सामान्य एउटा अवस्थाबाटै हामी सुरु गऱ्यौँ र बिस्तारै यहाँसम्म आइरहेको अवस्था र अभिभावकज्यूहरूका र शुभचिन्तकज्यूहरूको जुन एउटा अनुरोध पनि थियो, विद्यालयको एउटा राम्रो भौतिक एउटा अवस्थालाई सुदृढ गर्दै जाने, समय सापेक्ष शिक्षालाई परिवर्तन गर्दै जाने र अहिलेको युगमा जुन एउटा प्रोग्रेसिभ मोडलको एउटा स्कुलको एउटा कल्पना गरिएको छ र स्ट्रिम बेस्ड लर्निङ प्रविधिलाई अङ्कलन गर्दै विद्यार्थीहरूमा एउटा सर्वोपरि विकास गर्ने जुन एउटा रणनीति छ, त्यो रणनीतिलाई अपरिहार्य सम्झँदै हामीले एउटा मेरो आफ्नै निवासमा त्यहाँ एउटा लामो एउटा कल्पनाका साथ, लामो एउटा त्याग र समर्पणका साथ एउटा विद्यालयको भवन हामीले सुरुवात गरिसकेका छौँ। हामीले त्यहाँ काम पनि जिम्मा दिइसकेको अवस्था छ। हामीले सम्पूर्ण त्यो भवन निर्माण गर्दा र भित्रको फिनिसिङ र सम्पूर्ण कुराहरू तयार गर्दाखेरि करिब पनि हामी 12-14 करोड रुपियाँ त्यहाँ खर्च गर्नुपर्ने स्थिति छ। र हामीले के छ भन्दाखेरि हामीले ढिलै भए पनि अब हामीले यो विद्यालयलाई एउटा भौतिक अवस्था सँगसँगै इक्युपाइड यो आधुनिक शिक्षाको प्रणालीमा लैजानको लागि सम्पूर्ण सेवा सुविधाहरू त्यहाँ विद्यालयभित्र एउटा रहने र आरामदायी वातावरणमा विद्यालयलाई हाँक्ने त्यो एउटा हामीले महत्त्वको साथ एउटा नयाँ सुरुवात हामीले सुरु गरेका छौँ। हामीले होर्डिङ बोर्डमा पनि राखिसकेका छौँ हाम्रो कस्तो किसिमको बिल्डिङ बन्ने के बन्ने भनेर हाम्रो पेजमा पनि राखेका छौँ। हाम्रो 3D मोडको सबै स्वरूपहरू हाम्रो पेजमा पनि हामीले देख्न पाइन्छ र आगामी दिनमा यहाँहरूले त्यस बिल्डिङमा अझ केही थप घट केही सुझावहरू त्यस्तो केही देख्नुहुन्छ भने शुभचिन्तकज्यूहरूबाट अभिभावकज्यूहरूबाट पक्कै पनि शुभेच्छा हामीले पाउनेछौँ र त्यही तवरले हामी अगाडि बढ्नेछौँ। र साथसाथै हामीले यस वर्ष यो विद्यालयको शुल्कमा कुनै परिवर्तन गर्ने छैनौँ। अब यत्रो बिल्डिङ बन्दैछ, अब विद्यालय धेरै महँगो हुने हो कि भनेर यहाँहरूले पक्कै पनि नसोच्नुहोला। हामी यही अवस्थामा अहिले जानेछौँ र हामीहरूको विद्यालयको जुन एउटा नयाँ शैक्षिक सत्र 8 गते वैशाखबाट हामी सुरु गर्नेछौँ र 25 गतेबाट हामीले केही कक्षाहरूमा केही सिटहरू मात्रै हामीसँग बाँकी छ। जस्तो हामीसँग कुनै कक्षामा एकजना पनि बच्चा भर्ना गर्ने स्थिति छैन। हामीसँग अहिले करिब हामी 800 विद्यार्थीहरूको जुन एउटा परिवार हामीसँग छ र यसमा कुनै कक्षामा दुई चारवटा सिट मात्रै हामीसँग बाँकी छ। त्यहाँभन्दा बढी हामीलाई भर्ना गर्ने ठाउँ पनि नभएको अवस्था भएका कारणले पनि हामीले नयाँ भवनलाई हामीले सुरुवात गरेका छौँ। हामी अर्को 83 सालमा हामीले 4 कक्षादेखि 12 कक्षासम्मका कक्षाहरूलाई हामीले माथि सञ्चालन गर्नेछौँ र 3 कक्षासम्म हामीले यहीँ राख्नेछौँ र त्यही तवरले हामीले दुईटा भेन्चरमा हाम्रो विद्यालय सञ्चालन हुनेछ। र यही एउटा महत्त्वपूर्ण र एकदमै हर्षित कुरा यहाँहरूलाई सुनाउन पाउँदाखेरि म अत्यन्तै हर्षित छु र हामी अब नयाँ ढङ्गबाट अगाडि बढ्दै यो विद्यालयलाई अझ एउटा नयाँ स्वरूपका साथ अगाडि बढाउने एउटा निर्णयका साथ हामी अगाडि बढेका छौँ भन्दै आज जो जो विद्यार्थीहरू भर्खरै दीक्षित हुनुभयो यी सम्पूर्ण विद्यार्थीहरूको भविष्यको उज्जवल भविष्यको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै अन्य कक्षाहरूमा पनि आफ्नो एउटा मेधावी एउटा क्षमता प्रस्तुत गर्दै विभिन्न स्थान हासिल गर्दै पुरस्कृत हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूलाई पनि हृदयबाट हार्दिक उच्च सम्मान व्यक्त गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने हाम्रा आदरणीय शुभचिन्तकज्यूहरू, आदरणीय बुवाहरू, दाई दिदीहरू र सम्पूर्ण शिक्षक साथी लगायत सम्पूर्ण यहाँहरू व्यक्तित्वमा विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय शान्तिनिकेतन।
किनभने जस्तो मेरो टाउकोमा पनि एउटा टोपी छ, दीक्षित भएको टोपी के हो है, त्यो समारोहमा पनि एउटा सम्मान दिइयो। त्यसै तपाईँहरूको पनि भाइ छोराछोरीहरू सम्मानित हुनुभएको छ, अक्षर अङ्कमा दीक्षित हुनुभएको छ, चाहे नेपाली अक्षर होस्, चाहे अङ्ग्रेजी अक्षर होस्, चाहे अङ्क अक्षर सबैमा दीक्षित हुनुभएर पुरस्कृत र सम्मानित र प्रमाणपत्रसहित पाइसक्नु भएको छ। यसलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु र समुज्जल भविष्यको पनि कामना गर्दछु। हेर्नुहोस्, यो स्कुल पहिला कति गाह्रो हुन्छ कि सञ्चालन गर्न भन्ने थियो, तर हामीले महेश्वर पराजुली जुन डाक्टर साहब हुनुहुन्छ उहाँले आफ्नो योग्यता पनि बढाउनु भयो। अहिले उहाँ चाहिँ प्याप्सन कास्कीको कार्य समितिमा पनि सहभागी हुनुहुन्छ, निर्वाचित हुनुभएको छ। त्यसैले उहाँसँग भिजन, मिसन र अब्जेक्टिभ भएको हुनाले यो विद्यालयलाई अझै अग्रगामी निकासमा लानको लागि अझै थप आयामहरू अथवा क्षेत्रहरू विस्तार गरेर, बिल्डिङ विस्तार गरेर, बिल्डिङ विस्तार गरेर अब अनेक अदिति पराजुली जस्ता जुन 4 GPA ल्याउने छन् त्यस्तै अरू अदितिहरू जन्माउनु छ भनेर उहाँ कसिनु भएको छ। यो विद्यालयले प्रमाण गरेको छ। आशा गरौँ आगामी दिनमा अझै यसका रिजल्टहरू धेरै राम्रा फलदायी हुनेछन् र यसको बासना परसम्म जानेछ र कसी लाउनेहरूले पनि कसी लगाइसकेका छन्। पोखरा नगरपालिका महाशाखाका अधिकृतज्यूले भनिसक्नु भएको छ, यो टप 10 भित्र हाम्रो काशी जिल्लाभरिमा टप 10 भित्र पर्ने विद्यालय रहेछ। त्यसैले हामी यहाँका सञ्चालकहरू हौँ, यहाँका टिचरहरू हौँ, यहाँका विद्यार्थीहरू हौँ, हामी यहाँका कर्मचारी हौँ भन्नु पनि हामीलाई गर्व लाग्ने उहाँहरूले बनाउनु भएको छ। त्यसैले म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।